कुलमान घिसिङ नेपालको कुनै पनि निर्वाचन क्षेत्र कुनै पनि ठाउँमा उठ्यो भने जित्छन्।
तर निर्वाचन त पैसाले जितिन्छ भन्छन्।
होइन, यसको लागि कुलमानको लागि चाहिँ मतलब पैसाको आवश्यकता छैन। म किन रुष्ट हुनुपर्ने? उनको चाहिँ सनकप्रति पो मतलब के उनलाई बताए त भएन, म किन रुष्ट हुनुपर्ने त्यो केटाकेटीसँग? बालेनले चाहिँ मतलब के एसएमएस गरेको भरमा हिँड्ने, अब उसको पनि बेइज्जत भयो, उसको इन्सल्ट भएन। त्यत्रो चाहिँ एसएसपीको चाहिँ मतलब फुली लगाएको छ। हेर्नुहोस् त, सुनिता डङ्गोलले चाहिँ हात उठाइ उठाइकन भने तिमी म प्रति एकाउन्टेबल छौ र सबै चाहिँ मतलब के जनप्रतिनिधिप्रति एकाउन्टेबल छ, तिमी बालेनको मात्रै मान्छे होइनौ भनेर भन्दाखेरि त सबैले सुने नि त।
दर्शकबिन, यति बेला हाम्रो सामु भ्रष्टाचार विरोधी अभियन्ता युग पुरुष भरत जङ्गमजी हुनुहुन्छ। हामी देशको समसामयिक विषयमा कुराकानी गर्दैछौँ। तिनकुनेमा घटना घट्यो नि होइन सर, पत्रकार जिउँदै जलाइयो, कसलाई दोषी देख्नुहुन्छ तपाईँ?
अब तपाईँले अहिलेसम्म धेरै दिन भइसक्यो, आज 22 गते होइन, 7 दिन भइसक्यो, अब मैले बताइरहनु पर्छ कमसेकम हो।
सरकारले मैले होइन भन्छ, राजावादले मैले होइन भन्छन्
तर 100वटाभन्दा बढी फुटेजहरू बाहिर निस्किएको छ, मैले बताइरहनै पर्दैन अहिले त। त्यही दिन भइदिए साँझ मैले बताउनु पर्थ्यो कस कसको चाहिँ बदमासी हो भन्ने कुरा। अहिले त 7 दिन भइसक्यो त, सब जगजाहेर भन्छ नि।
भने सरकारलाई दोष दिन खोज्दै हुनुहुन्छ तपाईँ?
होइन, सरकारलाई दोष दिने भन्ने कुरा होइन, त्यो दिनको घटना जो छ त्यो सरकारले निम्ति आएको घटना हो भन्ने कुरा सबैलाई स्पष्ट भइसक्यो। त्यसमा कसैले अब अर्को राय दिनुपर्ने आवश्यकता छैन।
राजाको शासन नदेखाले पनि देख्यौ नि, भाटभटेनी लुटपाट भयो, राजा नआउँदै त यस्तो छ, भोलि राजा आयो भने के होला भन्ने पनि छन्।
अब त्यो भन्ने मान्छेले भन्लान्, लुटपाट गर्ने त केपी शर्मा ओलीसँग तस्बिर खिचाउने मान्छे रहेछ भन्ने कुरा एउटा फुटेजमा आएको देख्नु भएको छ तपाईँले?
होइन, दुर्गा प्रसादको अभियानमा छन् उनी, मुनिराज भण्डारी पूर्व कप्तान
पूर्व कप्तान होला त्यसो भए।
आर्मीको,
अब त्यो चाहिँ नि माधव कुमार नेपालको चाहिँ नि अफिसको चाहिँ नि मतलब के तोडफोड गर्ने चाहिँ नि को त? माधव नेपाल कहाँ हुन्छ?
राजावादी भन्ने आरोप छ।
एमालेको चाहिँ नि युथ फोर्स भएर भन्ने यहाँ सबै ठाउँ आइसक्यो, मान्छेको फोटोग्राफी नै आइसक्यो बाहिर। अब सबै त्यसो बाटा हिँड्ने जस्तै राजावादी भएर अनि गोली ठोक्यो होला, 20 जनालाई गोली लागेको छ।
सर्वसाधारणलाई गोली चलेको छ बाटो हिँड्दै गरेको मान्छेलाई।
त्यही त, त्यो सबै राजावादी हो त। के भने तपाईँले? अब तपाईँ वारदात
हिजो भाटभटेनीमा सेक्युरिटी गार्डले पुरस्कार थाप्दै 5 लाख पुरस्कार थाप्दै गर्दाखेरि आतङ्ककारी भन्न भ्याए राजावादीहरूलाई।
होइन भन्ने नै भयो त्यो त। अब कसले कसलाई के भन्छ भन्ने कुरा हरेक वर्डलाई हरेक शब्दलाई हामीले चाहिँ निकालाउने होइन। वास्तविक कुरो के भएको हो भन्ने कुरा सबैलाई थाहा छ। वास्तवमा तीन कुनेमा भएको जुन घटना छ त्यसले नै के बताउँछ भने तीन कुनेमा मान्छे जम्मा नहुँदै 4जना मान्छे पनि पुरा जम्मा भएको छैन, करिब 150जना जम्मा भयो होला। भर्खरै चाहिँ राष्ट्रिय गान बज्दैछ, फटाफट चाहिँ मतलब जुन चाहिँ ओहिरियो अश्रु ग्यासहरू, त्यसमा कसको चाहिँ नि मतलब मिस्टेक देख्नुभयो तपाईँले?
दुर्गा प्रसाईको भन्ने कुरा आएको छ।
ए दुर्गा
दुर्गा प्रसाईले प्रहरीलाई गाडी चढाउन खोजे,
प्रसाईले बन्दुक लिएर गएर अश्रु ग्यास छोडे अरे, त्यो 100 कतिवटा 159वटा अश्रु ग्यास छुटेछ। ए 500 होइन, 500 रे नभन्नुहोस् न, कसले रे भएर भन्ने कुरा नगर्नुहोस् न।
दुर्गा प्रसाईले आन्दोलनलाई भड्काउने काम गरे रे।
असुर ग्यास कसले होइन, अब त्यो त उनलाई गएर सोध्नुहोस् न किन फरार छन् भन्ने कुरा।
किन फरार छन् भन्दा दुर्गा प्रसाई?
जो फरार छन् त्यसलाई गएर सोध्ने। दुर्गा प्रसाई मेरो मान्छे हो र मैले भन्नुलाई भन्नुहोस् त।
राजद्रोहको मुद्दा चल्ने भएको छ रविन्द्र मिश्र र हाम्रो धवल शमशेर राणा विरुद्ध त।
अब त्यो यदि कानुनले दियो भने गर्लान्, कानुनले नदिए के गर्ने? मुखले भनेर हुँदैन।
त्यो आन्दोलन जोसुकैले गरोस् होइन सर, आन्दोलन यति हिंसात्मक हुनुको कारण चाहिँ सरकार नै हो।
तपाईँले जो भन्नुभयो त्यही हो,
सरकारले नै पुरा जिम्मा लिनुपर्छ।
पुरै डिमान्ड। सरकार अभिभावक पनि हो नि।
सरकार त पूर्व राजालाई दोष देखाउँदैछ, पूर्व राजालाई पक्राउनु पर्छ भन्दैछ।
सुन्नुहोस्, सरकार भनेको अभिभावक हो, चाहे जोसुकै सरकार होस्। अहिले चाहिँ नि मतलब एमाले सरकारको प्रमुख छन्, भोलि अर्को प्रमुख होलान्। त जतिखेर सरकारमा जो गयो त्यो नै मतलब के भने आम नेपालीको र कानुनको र यो मतलब समस्याको र घटनाको पनि उसैले चाहिँ जिम्मा लिनुपर्छ।
पूर्व राजालाई दोष देखाइरहेछ नि त सरकारले, होइन?
अब काम केही नभएपछि त गर्छन् नि।
पूर्व राजा फेरि सत्तामा आउन चाहन्छन्, फेरि राजा बन्न चाहन्छन्, यसकारण जनतालाई चाहिँ भिडाइरहेछन् भन्ने आरोप छ।
आरोप कसले लगाएको? तपाईँले हो? तपाईँले लगायो हो आरोप?
गठबन्धनको सरकार, माओवादी, काङ्ग्रेस, एमाले,
त त्यो ठिक छ। अब गठबन्धनको सरकारलाई त के चाहिँ पिर छ भने यो गणतन्त्र भन्ने जान्छ र हामी चाहिँ नि थुना पर्छौँ र हामीले गरेका सबै काला करतुतहरू निस्किन्छन्, भ्रष्टाचारका मुद्दाहरू अगाडि आउँछन् र हामी चाहिँ सकिन्छौँ।
यो
गणतन्त्र यति सजिलै जान्छ, हामीले यत्रो त्याग तपस्या गरेर ल्याएको भन्दै हुनुहुन्छ उहाँहरू त।
कसले त्याग तपस्या गर्यो? तपाईँको भारतको चाहिँ मिडिया हेर्नुहोस् त, कसले त्याग तपस्या गरिरहेको छ? यो सीताराम येचुरी मरेर गए, भारतको चाहिँ मतलब के भने मार्क्सवादी नेता, उनी बाँचे भए उनलाई ल्याएर हामी यहाँ बकाउँथ्यौँ
सर अर्को एउटा यो चाख लाग्दो विषय के छ भने यति बेला राजावादीको आन्दोलन चलिरहेछ, हामी इन्डियन मिडियालाई पनि देखिरहेछौँ, के कारण होला?
हो। अब कारण त त्यो इन्डिया मिडियालाई सोध्नुहोस् न, तपाईँ पनि त मिडिया हो नि, तपाईँ म कहाँ किन सोध्नु आउनुभयो? कारण के?
राजावादी आन्दोलनमा केही अगाडि योगी आदित्यनाथको पोस्टर प्रयोग गरियो,
तपाईँ होइन त तपाईँ आएर मलाई चाहिँ सोध्नु कारण के? तपाईँ के चाहनुहुन्छ नि, वास्तविकता के हो त्यो कुरो देखाउन चाहनुहुन्छ। इन्डियाले, भारतको मिडियाले नि त्यही कुरो देखाइरह होला, अनि कारण के भनेर सोध्ने फेरि मिडियाको काम।
कतै भारत सरकारबाटै प्रपञ्च रचिया हो कि केही?
अब भारत सरकारको चाहिँ नि अब दोष दिन नगर्नुहोस् कुनै पनि कुरा है, स्टडी गरेर जानकारी भएर मात्र प्रश्न गर्नुहोस्। भारतले गरेको हो कि मोदीले नै मान्छे पठाएको हो कि ट्रम्पले पो पठाएको हो कि, त्यस्तो चाहिँ कुरो नगर्नुहोस् न। सोध्दाखेरि ठिक तरिकाले सोध्नुहोस् ताकि म जवाफ दिन सकौँ। अब भारतले पठायो, भारतसँग मेरो कन्सल्ट छ, मलाई किन सोध्नुहुन्छ तपाईँ? म भारतको प्रवक्ता हो क्या? कि भारतीय प्रवक्ता हुनु पऱ्यो म? तपाईँ सोधे अनुसार मैले जवाफ दिनँ।
अनि तपाईँ एउटा आम नागरिक, अब विषयको धेरै अध्ययन छ,
आम नागरिक म आम नागरिक मध्येको एउटा हुँ जो राजनीतिक रूपमा म पूर्ण रूपले परिचित छु। 7 सालभन्दा अगाडिदेखिको राजनीति, 7 सालपछिका राजनीति, 16 सालपछिका राजनीति, त्यसपछिका पञ्चायतका राजनीति, 67 सालपछिको राजनीति र यो चाहिँ मतलब के भने बहुला दलको राजनीति, यी सबै चाहिँ मतलब के भने प्रत्यक्ष हेरेर बसेका मान्छे म, त्यसको विश्लेषण गर्न सक्छु।
ठिक छ सर। अब आन्दोलन त भयो होइन, अब जसले जे स्वार्थको लागि गरोस्, जनता मऱ्यो नि सर होइन, सर्वसाधारणले गुमाउनु पर्यो, यो दुःखद घटना हो।
को मान्छे के अब भन्नु, सुन्नुहोस् न, जम्मा मान्छे जम्मा भएको छ, 500 जना पनि छैनन् जुन चाहिँ नि मतलब के भने भाषण गर्ने ठाउँमा, अनि 500वटा चाहिँ मतलब के भनेदेखि बम के त्यो तपाईँको अश्रु ग्यास फ्याँक्ने भने काम केही भएन। अनि बाटो हिँड्ने मान्छे ड्याङ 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 हान्ने, 20 जनालाई गोली लागेको छ भन्नुहोस् त, को जिम्मेवार? अहिले तपाईँ 20 जना गोली लाग्ने मध्ये एक दुईजना मरे भने, एकजना मरे, एकजना चाहिँ मतलब जलेर मरे। अहिले गोली लाग्ने मान्छे ट्रमा सेन्टरमा छन्, सिभिलमा छन्, काठमाडौँ मेडिकलमा छन्। तपाईँ गएर सोध्नुहोस् कि तपाईँ को हो? राज संस्थाको लागि
अनि प्रहरीमाथि ढुङ्गा बर्साइया छ, गाडी चढाउन खोजिया छ, अनि प्रतिकारमा प्रहरीले गर्यो भन्ने कुरा आयो।
ठिक छ त, प्रतिकारमा प्रहरीले गर्यो भनेर आएपछि तपाईँ सुनिहाल्नु, प्रहरीले दिएको स्टेटमेन्ट पनि सुन्नुभयो कि जति पनि तपाईँहरू जस्ता मतलब यो मिडियाहरूले खिचेका सयौँ फुटेजहरू सबै फेक हो भन्यो। तपाईँ पत्याउनुहुन्छ? तपाईँले त हेर्नुभयो होला नि। त्यसैले जुन चाहिँ नि मतलब के भने प्रहरीको डिआइजी जस्तो लेभलको मान्छेले हिजो मात्रै पत्रकार सम्मेलन गरेर के गर्यो भने यो सबै चाहिँ फेक हो है भने, यो फेक हुन सक्छ त? अब हाम्रो प्रश्न, फेक पक्कै पनि फेक होइन। अब फेक किन भनियो त भने उनीहरूले आफ्नो झुटो कुरालाई छोप्दैछन्। त अब त्यो छोपेर छोपिन्छ। यो त तपाईँको यहाँ मात्र होइन, विश्वभरि प्रसिद्ध भइसक्यो। अहिले त तपाईँको सबै चाहिँ तपाईँ जस्ता मान्छेको हातमा फिङ्गर टिप्समा चाहिँ वर्ल्ड हेर्न सकिन्छ। अहिले तपाईँले यहाँ गरेका क्रियाकलापहरू वासिङटन तुरुन्त पुग्छ, तुरुन्त दिल्ली पुग्छ, तुरुन्त जापान पुग्छ, त्यहाँ भएको कुरा यहाँ आइपुग्छ भने कसैले कसैलाई छुपाएर छुप्ने कुरा होइन। र यो कुरा सत्य कुरा जो सत्य छ, घटना घट्यो, त्यसमा कसको चाहिँ गल्ती छ, बरु के गर्नु पर्यो भने सरकारले तुरुन्तै न्यायिक छानबिन आयोग गठन गरोस्। र न्यायिक छानबिन आयोग किनभने त्यो चाहिँ कानुन रूपमा चाहिँ छानबिन गर्नु पर्यो। कसले कति बेला स्टार्ट गर्न खोजेको थियो, को कसरी आयो, त्यो जुन चौर चाहिँ करिब 50,000 चाहिँ बस्ने चौरभित्र 400 मान्छे पनि छैनन्, अनि गोली चलाउनु पर्ने अवस्था किन आयो, त्यसको छानबिन गरेर रिपोर्ट दियोस् न। दिइसकेपछि त त्यो रिपोर्टले जे भन्छ त्यो अनुसार पुलिसलाई कारवाही गर्नुपर्छ कि कमान्डरलाई कारवाही गर्नुपर्छ कि अथवा चाहिँ त्यहाँभन्दा माथि सिडिओलाई कारवाही गर्नुपर्छ कि वा त्योभन्दा माथि गृहलाई कारवाही गर्नुपर्छ कि।
गृहमन्त्रीको राजीनामा मागिरहेको छ यति बेला राप्रपाले, रासोपाले।
त्यो तपाईँले अलि भर्खर राजीनामा कुरा गर्नु, खै मलाई चाहिँ थाहा छैन गृहमन्त्रीको राजीनामा किन माग्ने। पहिले त जाँचबुझ आयोग न्यायिक जाँचबुझ गर्नु पऱ्यो नि। गृहमन्त्रीको चाहिँ मतलब के भनेदेखि डिफेक्ट छ, उसको चाहिँ गल्ती छ भने उसले दिनुपर्छ राजीनामा। तर अहिले एकैचोटि राजीनामा मागेपछि तुहाउनु खोजे भइहाल्यो नि। समस्या समाधान गर्नु हुँदैन। यसमा त पूर्ण रूपले चाहिँ मतलब के भने अध्ययन गर्नुपर्छ, कसको गल्ती हो, कहाँनिरबाट गल्ती भयो, किन 60वटा चाहिँ नि बन्दुकको चाहिँ गोली चलाउनु पर्ने अवस्था आयो। दुईवटा पेस्तोलको गोली चलेको छ, 500 करिब करिब तपाईँको चाहिँ अश्रु ग्यास चाहिँ ऊ भएको छ, के अरे हानिएको छ। र अश्रु ग्यास हान्दा कसरी हान्नु पर्थ्यो, के हान्नु पर्थ्यो, त्यसको पनि मतलब के हो भने कानुन छ र त्यो नभइकन माथिबाट हानेको छ भन्ने कुरा सबैलाई थाहा छ। त्यस कारणले यसमा मेरो धेरै भन्नु छैन। न्यायिक जाँच होस्, न्यायिक जाँचले जे चाहिँ नि मतलब ठहर गर्छ त्यो कुरो पब्लिकमा ल्याउनु पर्यो, त्यसपछि फेरि हामी बोलौँला है। अब यो चाहिँ बारेमा यति नै भनौँ।
सर, मैले अलि अन्यत्र लिएँ सरलाई। हिजो काठमाडौँ महानगरमा ताण्डवै देखियो भनौँ न, एउटा प्रमुख प्रशासकीय अधिकृतलाई भित्र छिराउनको लागि ढोकै फोड्नु पर्यो, यस्तो दिन किन आएछ?
त्यो तपाईँले चुनेर पठाएको चाहिँ मतलब के हो भने बालेन जस्ता व्यक्ति भएको हुनाले त्यस्तो भएको, तपाईँहरू जस्ता।
ए बालेनको कमजोरी कारण त्यो भएको?
अनि कसको कमजोरी छ? ताला मारेर हिँड्नुहुन्छ होइन?
अनि प्रमुख प्रशासकीय अधिकृतमाथि त भ्रष्टाचारको आरोप छ नि,
त्यत्रो 3500 चाहिँ कर्मचारी भएको अड्डामा प्रमुखले चाहिँ नि सबै तालाहरू मालेर साँचो लिएर हिँड्नुहुन्छ? ल बताउनुहोस्, त्यहाँ कोही छैन, स्विपर छैन।
होइन भ्रष्टाचारको आरोप छ नि त प्रमुख प्रशासकीय अधिकृतमाथि, होइन?
त्यो भ्रष्टाचार आरोप त भ्रष्टाचारको चाहिँ तरिकाले चाहिँ मतलब के भने अनुसन्धान गर्नु पऱ्यो। छानबिन आयोग गठन गरिसक्यो, छानबिन आयोगले होइन भनिसक्यो, होइन अख्तियार पठाइदिनु नि, सस्पेन्ड गरिसक्यो अख्तियारले। त्यसको कुनै पनि क्राइटेरिया छ, त्यसको नियम छ, कानुन छ, त्यो अनुसार चाहिँ गरोस् न, त्यसमा पो सही हुन्छ। फलानाले फलानालाई भ्रष्टाचारी भन्यो, फलानाले फलाना गजडी भन्यो, अनि त्यसैमा चाहिँ कुस्ती गर्न थाल्ने। त्यस कारणले कसैलाई कसैले गाली गर्ने पनि हुँदैन, कसैले लान्छना लाउनु पनि हुँदैन। लान्छना लाउनुको ग्राउन्ड हुनु पऱ्यो, कुन ग्राउन्डमा चाहिँ मतलब के भने उसले काम गरिरहेछ त्यो पुष्टि हुनु पऱ्यो, त्यसपछि चाहिँ मतलब के भने कारवाही गर्नु पऱ्यो। र दोस्रो कुरा तपाईँले के बुझ्नुहोस् भने प्रशासकीय अधिकृत भनेको एउटा खरदार अथवा मुखिया होइन। राजपत्राङ्कित भनेको राजपत्रमा प्रकाशित भएर जागिर खाएको एउटा अथराइज व्यक्ति हो, जसलाई राजपत्रमा मतलब के भने नाम निकालिन्छ। त्यो भनेको प्रथम श्रेणीको अधिकृत हो। प्रथम श्रेणीको अधिकृत भनेको कस्तो हो भने जिल्लामा गयो भने प्रथम श्रेणीको अधिकृतले सिडिओ हुनसक्छ, मन्त्रालयमा गयो त्यही मान्छे सहसचिव भएर उसले गरेको निर्णय नेपाल सरकारले गरेको ठहर हुन्छ, विभागहरूमा गयो भने विभागीय प्रमुख हुन्छ। त भने त्यति ओहदामा मतलब के उच्च ओहदामा प्रथम श्रेणीमा पुगेको अधिकृतलाई उसको ताला चाहिँ मारेर चाहिँ साँचो चाहिँ उसलाई हाजिरा गर्न नदिने भन्नु भएन नि।
ए बालेन चाहिँ कानुनसम्म चलेका छैनन्, कानुन विपरीत छन् बालेन।
कानुनसम्म चलेको भएदेखि मतलब के भने हेर ज्ञानेन्द्र शाह 7,93,000 तिमीले तिर्नु पऱ्यो भने लेख्छ, दिमाग भइदियो भए
अनि पूर्व राजा ज्ञानेन्द्र शाहकै उक्साहटमा घटना भयो भन्ने।
त। अनि त्यसको प्रमाण उसको के छ अरे? के छ? राजा ज्ञानेन्द्रले स्वीकृत लिएको त्यो चाहिँ मतलब के भने भाषण हेर्न
ए सरलाई नम्र आरोप लगाए मैले, कतै राजावादी भएरै बालेन शाहले जरिवाना तिराए भनेर पूर्व राजा तपाईँ चाहिँ बालेनप्रति रुष्ट हुनुभएको त होइन नि?
म किन रुष्ट हुनुपर्ने? उनको चाहिँ सनकप्रति पो मतलब के उनलाई बताए त भएन, म किन रुष्ट हुनुपर्ने त्यो केटाकेटीसँग? उनको सनका
बालेनको त हाई हाई छ नि त, राम्रो काम गरिरहेछ, यति बेला सुनिता डङ्गोलको विरोध भइरहेछ।
कसले हे तेरिका बालेनको हाई कहाँ भएको छ भने नि बालेनले 50 जनाभन्दा बढी तपाईँहरू जस्ता साइबरलाई साइबर सेना खडा गरेर राखेका छन्। अहिले हेर्दा प्रमाण किन चाहियो?
सरसँग प्रमाण छ यसको? सरसँग प्रमाण छ?
तपाईँ अहिले स्ट्याटसमा हेर्नुहोस् न, मैले यति बोलिसकेपछि मलाई रिप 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 भनेर कसले कसले लेख्छ त्यसको नामावली तयार गर्नुहोस्
त्यसको जिम्मा बालेन शाहले लिइदिनु पर्यो भन्न खोज्नुभएको?
भने किन बालेन शाह लिनु पऱ्यो? त्यो मान्छेलाई तलफारी कर्मचारी लिनु पऱ्यो। त्यो रिप जसले लेख्छ, यो बुढाले यस्तो बोल्यो, भरत जङ्गमले यस्तो बोल्यो भनेर जसले बोल्छ नि, फाइन्डिङ गर्न बाहिर जानु परेन। तपाईँको यो चाहिँ नि कार्यक्रमपछि प्रकाशित भइसकेपछि, प्रसारण भइसकेपछि जसले मेरो विरोध गर्छ त्यो चाहिँ बालेन शाहको साइबर सेना सम्झिनुहोस्। ल मान्छे फाइन्डिङ गर्न धेरै लाग्दैन, अनि त्यो प्रमाण भने त्यही हो। अनि तपाईँको त्यसको नामावली हेर्नुहोस्, त्यो कहाँबाट प्रसारित हुन्छ, के हुन्छ, कति पैसा खाएका छन् र कति दिनदेखि उनीहरूले चाहिँ त्यस्तो किसिमको खेती गरिरहेका छन्, त्यो पनि त पत्ता लगाउन सकिन्छ नि।
यो टकराव के हो बालेन शाह र प्रमुख प्रशासकीय अधिकृत बिच चाहिँ यो मतभेद आउनुको कारण?
त्यो चाहिँ मलाई थाहा छैन, त्यो उनीहरूलाई थाहा होला। त्यो मैले सर्फेसमा हेर्दाखेरि प्रशासकीय
अहिले त यो प्रतिष्ठाको लडाइँ भइसक्यो प्रमुख प्रशासकीय अधिकृत र बालेन शाह बिच भन्ने पनि छन्।
होइन, त्यो त उनीहरूलाई थाहा होला। तर कुरो के छ भने मैले नेकेट आईले हेर्दा प्रमुख प्रशासकीय अधिकृत भनेको कार्यकारी प्रमुख हो, जसले पुरा प्रहरीहरूलाई चलाउँछ, जसले पुरा मतलब के कर्मचारीलाई सञ्चालन गर्छ, जसको चाहिँ खाताबाट मतलब के ब्याङ्कमा खाता सञ्चालन गर्ने अधिकार हुन्छ।
सरले मैले हेर्ने काटेँ, तपाईँले प्रमुख प्रशासनिक अधिकृतले प्रहरी चलाउँछ भन्नुभयो, तर हिजो राजु पाण्डेले भने म एक वर्षसम्म पनि तलब नलिएर काम गर्न तयार छु,
ल भयो। अब राजु पाण्डे एउटा राम्रै जस्तो लागेको थियो हिजोको चाहिँ नि उनको चाहिँ नि भनाइले मलाई राजु पाण्डे पनि अलिकति ठिक जस्तो लागेन, तर वास्तवमा मतलब अनेस्ट लाग्छ कि मलाई चाहिँ राजु पाण्डे वास्तवमा यस्तो व्यक्तिगत रूपमा हेर्दाखेरि मैले पनि हेलो हाई गरेको छु उसँग, तर यो हिजोको चाहिँ केसमा उसलाई थाहा छ, कानुनमा लेखेको छ, ऊ चाहिँ पुरो प्रशासकीय अधिकृतको अन्डरमा बसेर काम गर्नुपर्छ। अनि बालेनले चाहिँ मतलब के एसएमएस गरेको भरमा हिँड्ने, अब उसको पनि बेइज्जत भयो, उसको इन्सल्ट भएन, त्यत्रो चाहिँ एसएसपीको चाहिँ मतलब फुली लगाएको छ। हेर्नुहोस् त, सुनिता डङ्गोलले चाहिँ हात उठाइ उठाइकन भने तिमी म प्रति एकाउन्टेबल छौ र सबै चाहिँ मतलब के जनप्रतिनिधिप्रति एकाउन्टेबल छ, तिमी बालेनको मात्रै मान्छे होइन भनेर भन्दाखेरि त सबैले सुने नि त। उसले के जवाफ दिए, दिन सके? नगर प्रहरीको रूपमा बसिसकेपछि डाइरेक्ट चाहिँ के भने प्रशासकीय अधिकृतको अन्डरमा हुन्छ त्यो मान्छे। प्रशासकीय अधिकृतको हेर्नुहोस् काम कर्तव्य अधिकार हेर्नुहोस्, वास्तवमा धेरै राम्रो छ, उसको जिम्मेवारी छ कि प्रशासन क्षेत्रमा।
त्यो जिम्मेवारी पुरा गरेन भन्ने आरोप छ सरोज गुरुङमाथि।
ठिक छ त, अब गरेन भने कानुन अनुसार गर्नु पऱ्यो, मुखले भन्नुहुन्छ। उसलाई अख्तियारमा लेखेर पठाइदिउँ नि त प्रमाणसहित, अख्तियारले कारवाही गरिदिइहाल्छ।
अनि एउटा अनुसन्धानमै छन् नि त होइन सुरज हाम्रो गुरागाईजी।
त्यो तपाईँलाई थाहा होला, मलाई थाहा छैन। त अनुसन्धानमा भएको मान्छेलाई चाहिँ अनि निकाल्न मिल्छ त, हाजिर नगराउनु मिल्छ? दोषी ठहर नभएपछि दोषी ठहराएर अदालतमा जाउन् न, अख्तियारमा जाउन् न, अनि पो ऊ चाहिँ दोषी ठहरिन्छ। उनको मतलब सनकमा आयो त दोषी होस् भन्ने बित्तिकै दोषी हुन्छ कोही? त्यसैले अहिले मैले गुरागाईको पक्षमा लिएको होइन, स्थिति र घटनाको चाहिँ विषय मैले विश्लेषण गरेको हो है। त्यसैले यसलाई चाहिँ अहिले यति नै तपाईँलाई भन्दा ठिक होला। 1 लाखभन्दा कम छैन तपाईँको यो बब्र रोडमा, हिजो पनि त्यतिकै थिए त उनको चाहिँ सम्बोधन गर्नु पर्दैन समस्याको?
सरकारले सम्बोधन गरेन भने काठमाडौँ नै छोड्दैनौँ भनेर आन्दोलनरत छन्।
एकदम ठिक भइरहेको तिनीहरूले।
सरकारले सम्बोधन गर्ला त उनीहरूको माग
नगरी हुन्छ, नगरी चाहिँ मतलब के भने अहिले 5 लाख केटाकेटीले चाहिँ जाँच दिइरहेछ। त्यो 5 लाख केटाकेटीको चाहिँ मतलब जाँच चाहिँ यो वैशाखको 1 गतेदेखि चाहिँ नि ऊ के अरे काट्नुपर्छ, के अरे कपी जाँच्नुपर्छ। त त्यो कपी समयमा जाँचिएन रिजल्ट चाँडो हुँदैन, रिजल्ट चाँडो भएन उनीहरूको शैक्षिक सत्र चाहिँ मतलब के भने 11-12 को चाहिँ मतलब के अवरोध हुन्छ। त्यो जिम्मा कसले लिने?
सरकार लिनु पर्यो भन्ने यहाँको धारणा हो।
अनि त
अब अन्त्यमा छौँ। अन्त्यमा चाहिँ कुलमान घिसिङलाई केही समय अगाडि बर्खास्त गरियो, हितेन्द्रदेव शाक्यलाई नियुक्त गरियो। त्यसपछि कुलमान घिसिङले आज मात्रै पत्रकार सम्मेलन गर्दै त्यसबारेमा केही कुरा बताए। उनीहरूलाई खास गरी पत्रकारहरूले के सोधे भने अब जो मन्त्री हुनुहुन्छ उहाँकै क्षेत्रमा गएर तपाईँ चुनाव लड्ने सम्भावना कति छ, राजनीतिमा जानुहुन्छ, के गर्नुहुन्छ भनेर सोद्धाखेरि उहाँले के भन्नुभयो भने म देश र जनताका लागि जहाँ जे गर्नुपर्छ म तयार छु भन्नुभयो। के लाग्छ अब कुलमान घिसिङ पनि राजनीतिमा होमिन लागेको सङ्केत हो?
अब कुलमान घिसिङको ड्युटी त तपाईँको प्राधिकरणलाई नै सपार्नु हो मेरो विचारले। अब प्राधिकरण सपार्न सकेनन् अथवा फेरि उनी पुनर्नियुक्ति भएनन् भने अब उमेर छ, यी बुढाखाडाहरू यो उमेरसम्म त गरेका छैन। कुलमान घिसिङ त भर्खरै 60 वर्ष पुग्दैछन्, उनले जति काम गर्ने चाहिँ मतलब किन बाटो खुलेको छ, पढे लेखेका छन्, इन्जिनियर हुन्, राम्रो व्यवस्थापन छ गर्न सक्छन् भन्ने कुरा सबैलाई जानकारी छ, जान सक्छन् उनी, उनलाई कसले रोक्छ र त्यहाँ जानलाई? रोक्दैन।
भनेको मन्त्री खड्कालाई टक्कर दिने भयो अब कुलमान घिसिङले,
अब मन्त्री खड्का त तपाईँको अब
उनकै निर्वाचन क्षेत्रमा उठ्ने भनेर भन्ने कुरा आयो।
त्यो त मलाई लाग्छ कुलमान घिसिङ नेपालको कुनै पनि निर्वाचन क्षेत्र कुनै पनि ठाउँमा उठ्यो भने जित्छन्।
तर निर्वाचन त पैसाले जितिन्छ भन्छन्,
होइन, यसको लागि कुलमानको लागि चाहिँ मतलब पैसाको आवश्यकता छैन मेरो विचारमा।
पैसा नभए पनि जहाँबाट उठे पनि जित्छन् कुलमानले।
जित्छ। अब पैसा कसलाई चाहिन्छ? पार्टीका मान्छेलाई चाहिन्छ। जसले एउटा राम्रो छवि बनाइसकेको छ त्यो मान्छेको लागि पैसा चाहिन्न।
एउटा जिम्मेवार नागरिक भएर म सदैव देशको हितको लागि, समृद्धिका लागि कुनै पनि जिम्मेवारी लिन तयार छु भन्नुको मतलब उनी राजनीतिमा आउने भयो।
ल भइहाल्यो त। अब उनको भनाइअनुसार अब तपाईँले स्वीकार गर्नुभयो भने हुन्छ।
हस्, thank you very much.
हस्, धन्यवाद।